नमस्कार दर्शकवृन्द, कार्यक्रममा धेरै धेरै स्वागत छ। यहाँहरूले हामीलाई लामो समयदेखि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तर हामीले सायद यहाँहरूलाई देखेका पनि छैनौँ। तर यहाँहरूको माया र प्रेमको कारणले गर्दाखेरि आज हामीलाई एउटा यस्तो अनुभूति भइरहेको छ कि समय सापेक्ष समाजमा रहेको धेरै धेरै विकृतिहरूलाई हटाउनको लागि हामी सफल भइरहेका छौँ। यहाँहरूको माया, यहाँहरूको प्रेम र आशीर्वादकै कारणले गर्दा होला सायद हामीले विभिन्न शीर्षकहरूमा एकदमै श्रेष्ठ प्रोग्राम्सहरूको आयोजना गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँ र हामी बीचको यो सम्बन्ध अटुट छ, निरन्तर चलिरहेको छ। त्यसैले यही सम्बन्धलाई अब हामीले जनजनमा फैलाउनको लागि, अरू सम्बन्धहरूलाई मजबुत बनाउनको लागि यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। र आजको यो श्रृङ्खलामा विशेष गरेर हामी आध्यात्मिक पाटोबाट सम्बन्धलाई सुमधुर बनाउन के गर्नुपर्छ यस विषयमा छलफल गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। धेरै धेरै स्वागत छ दिदी, नमस्कार।
नमस्ते, ओम शान्ति।
ओम शान्ति। अघिल्लो श्रृङ्खलामा हामीले थाहा पाएका थियौँ कि एउटा घर परिवारमा 5जना व्यक्ति हुँदा 4जनाको ब्याट्री डिस्चार्ज भएको अवस्था, अर्थात् फोन उसको स्विच अफ भएको छ। एकजनाको व्यक्तिको मात्रै फोन स्विच अन रहेको छ। 4जना नेगेटिभ माइन्डेड पिपलले गर्दाखेरि त्यो पोजिटिभ माइन्डसेट भएको मान्छेलाई एकदमै गाह्रो भइरहेको अवस्था हुन्छ, किनकि अहिलेको समाजमा सकारात्मक ऊर्जाको प्रभाव त्यति धेरै हुँदैन, तर नकारात्मक कुरा अत्यन्तै छिटो फैलिन्छ। मेडिटेसन एउटा यस्तो विधि हो जसले हिल गर्छ मानिसको मनलाई, मानिसको सोचलाई, उसको व्यवहार र सम्बन्धलाई। त्यसैले त्यो एउटा मात्रै फोन अन भएको व्यक्तिले त्यो चारैवटा फोन डिस्चार्ज भएको व्यक्तिलाई मेडिटेसनको मार्फतले कसरी मद्दत पुर्याउन सक्छ र एकै स्थानमा बसेर पनि अन्य बिग्रेको सम्बन्ध आफ्नो साथीभाइ, इष्टमित्रको, देश तथा विदेशमा रहेका पात्रहरूको सम्बन्धलाई मद्दत कसरी पुर्याउन सक्छ, यसको विषयमा सानो एउटा अभ्यास मार्फत, राजयोगको साधना मार्फत सुरु गरौँ न दिदी आज।
धन्यवाद। प्रश्न सबैको लागि आवश्यक छ, किनकि सबैको मन आज टुटेको छ, सबैको मन भड्किएको छ, जसको लागि हरेक मनले आधार खोजिरहेको छ। कहाँ टुङ्गो लगाउने मैले, कहाँ एकाग्र गर्ने मेरो मनलाई, जसबाट मलाई एनर्जी आओस्, शक्ति आओस् भनेर। आज प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय साथमा नेपालमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र, हामी सबैले राजयोग सेवा केन्द्रको माध्यमबाट हरेकलाई मेडिटेसन सिकाउने गर्छौँ। त्यो मेडिटेसनमा स्वयंको स्वयंसँगको कुराकानी, स्वयंले स्वयंलाई खोज्ने आधार भनेको मेडिटेसन हो। भनिन्छ नि, खोज्न सक्छौ भने आफूलाई खोज, संसार खोज्ने काम गुगलले गर्छ। त्यसैले आफूलाई खोज्ने समय छ, आफूलाई शक्तिशाली बनाउने समय छ।
हो।
त्यसको लागि हामीले मेडिटेसनलाई आधार बनायौँ भने हामी कुनै संस्थामा गएर आबद्ध हुनु पनि पर्दैन, हामीले वस्त्र परिवर्तन गर्नु पनि पर्दैन, हामीले बिल्ला लगाउनु पनि पर्दैन। हामी हर स्थानमा बसेर यो मेडिटेसनको अभ्यास गर्न सक्छौँ, जसबाट हामीलाई हरेक परिस्थितिसँग, हरेक समस्यासँग लड्नको लागि शक्ति आउँछ। गलतलाई हामीले मेटाउन सक्छौँ। त्यसैले हामी केही समयको लागि यहाँ हाम्रो राजयोग सेवा केन्द्रमा सिकाइने जुन मेडिटेसन छ त्यसको हामी अभ्यास गर्नेछौँ। हजुरहरूलाई 3-4 मिनटको लागि, थोरै समयको लागि मात्रै हामी यो प्र्याक्टिसलाई, जुन कुरा हामीले यहाँबाट बोल्दै जान्छौँ त्यो विचारहरूलाई हजुरहरूले आफ्नो विचार सम्झिएर, त्यही विचार मेरो विचार हो भन्ने सम्झिएर चाहिँ त्यसलाई रिपिट गर्नुभयो भने, दोहोऱ्याउनु भयो भने, किनकि मलाई जे भन्नु छ मैले त्यही सोच्नुपर्छ, म जस्तो भन्नु छ मैले त्यस्तै भन्नुपर्छ आफूलाई।
हजुर।
म सफल हुनु छ भने तिमी सफल हौ, सफल हौ, सफल हौ मैले भन्नुपर्छ। म विजयी बन्नु छ भने मलाई विजयी हौ भन्नुपर्छ। भने यो पोजिटिभ ऊर्जा भनेको यस्तो चिज हो, जति दोहोऱ्यायो त्यति पर्फेक्ट बन्दै जान्छ। त्यसैले गर्दाखेरि यो एउटा छोटो विधि मात्रै हो, त्यो विधिको हामी अभ्यास गर्नेछौँ। हामी सबैजना आफ्नो मनलाई एकाग्र गरेर केही समयको लागि स्थिर भएर रहनेछौँ। ओम शान्ति। हाम्रो सम्पूर्ण शरीरको ध्यान सबैतिरबाट हटाएर हामी आफ्नो श्वासमा ध्यान लगाउनेछौँ। श्वास आइरहेको छ, गइरहेको छ, आइरहेको छ, गइरहेको छ। बिस्तारै आफ्नो मनलाई, मन हाम्रो मस्तिष्कमा छ, आफ्नो मनलाई यो सम्पूर्ण शरीरको शिरदेखि लिएर पैतालासम्मको हरेक शरीरमा आफ्नो मनलाई दौडाएर हेरौँ। पैतालादेखि शिरसम्म, शिरबाट पैतालासम्म यो शरीरमा अनेकौं संवेदनाहरू उठ्न सक्छन्, अनेकौं प्रकम्पनहरू फैलिरहेका छन्। तर यो सम्पूर्ण शरीरको संवेदनालाई पनि यथावतै यसबाट अलग भएर मैले अनुभूति गरिरहेको छु। चारैतिरबाट आफ्नो ध्यानलाई हटाएर जहाँ छु, जस्तो स्थानमा छु, कतैको कुनै कोलाहल वातावरणको पनि मलाई असर परेको छैन भन्ने सङ्कल्प लिएर हाम्रो सम्पूर्ण शरीरको ऊर्जालाई, जुन हाम्रो ऊर्जा छ, बोल्ने, खाने, हिँड्ने, हेर्ने, यो सम्पूर्ण ऊर्जाहरूलाई समेटेर हामी मस्तिष्कमा स्थान दिनेछौँ। मेरो सम्पूर्ण शरीरको चेतनाको ऊर्जा मेरो मस्तिष्कमा छ। म यो संसारमा अनेकौं सम्बन्धहरू निर्वाह गरिरहेको छु। यो संसारमा जब हामी आउँछौँ सम्बन्धमा, परिवारमा, हरेकसँग जीवनमा तितो मिठो घटनाहरू घटिरहेको छ। कहिले मैले भने जस्तो भएको होला, कहिले मैले भनेको जस्तो नभएको पनि होला। कसैले मलाई धोका दियो, कसैले मलाई घाटामा पार्यो, कसैले मेरो हृदयमा सधैँको लागि गहिरो चोट पुर्याएको छ, कसैलाई मैले गलत अपशब्द प्रयोग गरेको छु होला। कति कुरा मलाई स्वीकार छ, कति कुरा मलाई स्वीकार छैन। आजबाट म मनमा दृढ सङ्कल्प गर्नेछु, संसारमा म जो जोसँग परिवारमा सम्बन्धमा आएको छु, हरेकसँग मेरो सम्बन्ध जस्तो भए पनि मलाई सबै सम्बन्धहरू स्वीकार छन्। मैले गल्ती गरेको भए म माफी माग्दैछु त्यो व्यक्तिसँग जसलाई मैले गल्ती गरेको छु। र मलाई जुन सम्बन्धमा मैले कसैलाई गलत भनेको छु र उसले मेरो लागि दिल दुखाएर राखेको छ, उसँग म क्षमा पनि माग्न चाहन्छु। मेरो सबै सम्बन्धहरू एकदम राम्रो सम्बन्धहरू छन्। हिजोसम्म बिग्रिएका सम्बन्धहरूलाई म आजबाट सुधार्ने प्रयास गर्नेछु र म त्यसमा सफल हुनेछु। मेरो सम्बन्धमा आउने हरेक सम्बन्धीहरू मेरै कार्मिक एकाउन्ट अनुसार, मेरै कर्मको हिसाब अनुसार मैले प्राप्त गरेको छु। त्यसैले हरेक सम्बन्ध मलाई स्वीकार छ। मेरो मस्तिष्कमा रहने जुन चेतना छ, जसलाई आत्मा भनिन्छ, प्राण भनिन्छ, त्यो आत्मालाई सतोगुणी भनिन्छ। सतोगुणी अर्थात् मेरो गुणहरू सातवटा गुणहरू छन्, जुन मेरो ओरिजिनालिटी हो, जुन सत्य हो। त्यो सातैवटा गुणहरू, सतोगुणी गुणहरू म भित्र जागृत भइरहेको छ। मेरो पोजिटिभ विचारको जमिनमा सतोगुणको बीज प्रस्फुटित भएको छ र ती सातै गुणहरू सप्तरङ्गी किरणको रूपमा मेरो मस्तिष्कमा मेरो सुरक्षा कवच बनेर प्रकट भइरहेको छ। ती सातै गुणहरू मेरो वरिपरिको सम्बन्धमा सुख, शान्ति, आनन्द, प्रेम, दया, पवित्रता, ज्ञान, यी सबै गुणहरू प्रवाहित भएको छ र मेरो सम्बन्ध सधैँका लागि, सबैको लागि सुदृढ, दिगो र सधैँको लागि सफल रहनेछ। ती गुणहरूको, शक्तिहरूको अनुभूति स्वयंले पनि गर्दै अरूलाई पनि ती गुणहरूको अनुभूति आफूद्वारा भइरहेको छ भन्ने अनुभूति मैले गरिरहेको छु। ओम शान्ति।
विशेष गरेर मेडिटेसनमा यो जुन सकारात्मक चिन्तनको आभा मण्डल जसलाई औरा भनिन्छ, यो वायुमण्डलमा जस्तोसुकै नकारात्मक सोच भएको व्यक्ति पनि जब पस्छ, चाहँदा नचाहँदा पनि एउटा सकारात्मक ऊर्जाको प्रभाव उसलाई परिरहेको अवस्था हुन्छ।
हजुर हजुर
त्यसैले पनि होला मलाई लाग्छ आज विभिन्न केस स्टडी हेर्दाखेरि हाम्रो डक्टर मित्रहरूले मेडिकेसन त प्रिस्क्राइब गर्नु नै हुन्छ, तर साथसाथै ध्यान पनि गर्नुहोस् है, मेडिटेसन पनि गर्नुहोस् है भनेर भनिन्छ।
हजुर हजुर
कहिलेकाहीँ विज्ञानको हातमा पनि नहुँदो रहेछ दिदी, कुनै समस्याको समाधान, कुनै रोगको उपचार भएको हुँदैन। त्यसैले होला हस्पिटल जस्तो ठाउँमा पनि सानो मन्दिर स्थापना गरेर अब त भगवान्लाई याद गर है भनेर भनिन्छ। त्यसैले यो स्पिरिचुअल पार्ट, यो आध्यात्मिक पार्टबाट पनि हामीले धेरै यो संसारको जति पनि बिग्रिएको कुराहरू पनि हामीले बनाउन पनि सक्छौँ, समेट्न र सम्हाल्न पनि सक्ने हुन्छ होला।
बनाउन सक्छौँ।
दिदी, आश्रममा यहाँ निकै लामो समयदेखि, झन्डै 25 वर्षदेखि आबद्ध हुनुहुन्छ। कैयौँ व्यक्तिहरूलाई साप्ताहिक पाठ्यक्रम पनि गराउनु भएको छ, ठाउँ ठाउँमा प्रवचन गर्ने पनि गर्न जानुहुन्छ।
हजुर।
अधिकतर रूपमा चाहिँ विशेष गरेर यो सम्बन्धको केसमा, बिग्रिएको सम्बन्धको केसमा मेडिटेसन या त राजयोग प्रणालीले कुन शिक्षा दिन्छ जसले गर्दाखेरि हामी यो सम्बन्ध, बिग्रिएको सम्बन्धलाई मजबुत बनाउन सक्छौँ होला कि, कुन त्यस्तो विधिहरू होला?
राजयोग सेवा केन्द्रमा जति पनि आउनुहुन्छ उहाँहरू त गृहस्थमा व्यवहारमा नै रहनुहुन्छ, परिवारको बिचमा नै रहनुहुन्छ। उहाँहरूलाई हामीले जस्तो गृहस्थ व्यवहारमा रहेर उहाँहरू चल्न सक्नुहुन्छ त्यही अनुसारको विधि बताउनु पर्ने हुन्छ र उहाँहरूले पनि त्यो गृहस्थ जीवनलाई सन्तुलन मिलाएर स्वयंलाई पनि त्यसमा चेन्ज गर्न खोज्नुहुन्छ। राजयोगको अभ्यास पनि गर्नुहुन्छ, घर गृहस्थ परिवार पनि सम्हाल्नुहुन्छ। अब त्यसमा उहाँहरूको व्यवहारले, उहाँहरूको जुन यहाँबाट सिकेको हुन्छ राजयोग सेवा केन्द्रमा, त्यो व्यवहार र संस्कारले चाहिँ उहाँहरूले आफ्नो परिवारलाई पनि धेरै बिग्रिएको सम्बन्धहरूलाई, सायद उहाँ बोल्दाखेरि घरमा झगडा हुन्थ्यो भने अब उहाँले बोल्न बन्द गर्नुहुन्छ। जुन कुरा परिवारको व्यक्तिलाई डिस्टर्ब गर्ने जुन उहाँको बानी छ, स्वभाव छ, त्यसलाई उहाँले चेन्ज गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको सन्तुलन बिस्तारै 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 मिल्दै जान्छ। र कसैले कसैको घर बनाइदियो हैन, यस्तो थियो कुरा पनि, ज्ञान पनि यति धेरै स्पष्ट हुन्छ। वृद्ध वृद्ध माताजीहरू आउनुहुन्छ, फेरि पनि उहाँहरूले संसारमा बोलिने भाषाहरू पहिला बुझ्नुहुन्थेन नि त, तर राजयोग सेवा केन्द्रमा आउँदै गइसकेपछि उहाँहरूले चाहिँ अलिकति इङ्ग्लिस पनि भनौँ, अलिकति नेपाली पनि स्पष्टसँग भनौँ, उहाँहरूले चाहिँ त्यो शब्दको अर्थ पनि उहाँहरूले बुझिराख्नु भएको हुन्छ। यसबाट के छ त भने जति जागृति हुन्छ मान्छेलाई त्यति नै व्यवहारमा परिवर्तन आउने त हो नि। त्यो जागृति पनि आउँदै जान्छ अनि भोजन मतलब हरेक कुराबाट चाहिँ उहाँहरूमा चेन्ज आउँदै जान्छ, जसबाट चाहिँ उहाँहरूले अरूको लागि पनि कल्याणको बाटो खोलिदिनुहुन्छ। उहाँहरूको कारणले गर्दा आश्रममा बस्नेहरूलाई देखेर त धेरैजना डराउनुहुन्छ, किनभने सबै थोक छोडेर जानुपर्छ कि भनेर।
No.
तर उहाँहरू गृहस्थमा बस्नेहरूलाई हेरेर चाहिँ भन्नुहुन्छ, ए उहाँले सकेको त मैले पनि सक्छु नि, उहाँले गरेको हैन जति पनि परिवर्तन छ त्यो परिवर्तन त मैले पनि गर्न सक्छु नि, उहाँ जस्तो खुसी म हुन्छु भनेदेखि मैले त त्यहाँ गएर त्यो खुसी पाएँ भने मलाई पुगिहाल्यो नि त। जस्तो कसैले ज्ञान सुनाउन जान्नुहुन्न होइन, ज्ञान सुनाउन त जान्नुहुन्न उहाँहरूले, तर उहाँको अनुहारले यति धेरै सेवा गरिरहेको हुन्छ, उहाँहरूको व्यवहारले सेवा गरिरहेको हुन्छ।
Oh.
हामीलाई धेरै वर्ष पहिला सुनाउनु भएको थियो, दिल्लीमा एकजना माताजी आश्रममा बस्नुहुन्थ्यो, सबै दिदीहरू ज्ञान सुनाउन जानुहुन्थ्यो, उहाँ माताजी घरमा बस्नुहुन्थ्यो। एकजना भिआइपी आउनुभएछ अनि उहाँले चाहिँ खानासाना सबै भोजनहरू प्रसाद लिनुभयो। अनि त्यसपछि त्यो माताजी यति धेरै खुसी, यति धेरै खुसी, सारा घरमा खाना बनाउने, सारा आश्रमको सेवा सबै उहाँले गर्ने। त्यो भिआइपी जो ठुलै पोस्टको हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने अरू कुरा त मलाई थाहा छैन, उहाँ चाहिँ यति खुसी किन भएको हो, मलाई त्यो खुसीको राज जान्नुपर्ने छ भन्दा उहाँले कुन सङ्कल्प लिएर सेवा गर्नुहुँदो रहेछ त भन्दा यो त भगवान्को सेवा हो, बहिनीहरू सेवा गर्न जानुहुन्छ ज्ञान सुनाउन, बाबा मेरो अनुहारबाट मैले सबैलाई सेवा गर्नुपर्छ है, जहिले पनि मेरो चेहराबाट मैले सेवा गर्नुपर्छ अनुहारबाट भन्ने उहाँको एउटै मात्रै सङ्कल्प थियो। त्यो अनुहारले उहाँलाई सङ्कल्पले सेवा गर्यो र त्यो व्यक्ति आएर 7 डेजको कोर्स गरेर रेगुलर स्टुडेन्ट बन्नुभयो। त्यसैले सबै कुरा बाणीले, सबै कुरा भाषणले मात्रै हुँदैन, हाम्रो त जीवन बोल्छ भन्छ नि, जीवन नै बोल्नुपर्छ, जिब्रो बोल्ने होइन जीवन बोल्नुपर्छ भन्छ नि त।
हो हो।
त्यो जीवनबाट पनि हामीले अरूलाई प्रेरणा दिन सक्छौँ। त्यसैले यो मार्गबाट चाहिँ हाम्रो आध्यात्मिक उन्नति हुँदै जान्छ।
यो धेरै यहाँहरूले पनि अनुभव गर्नुभएको छ होइन? विशेष गरेर आश्रममा यस्तो तनाव लिएर आउँछन् सुरुमा आउँदाखेरि, तर यहाँको शिक्षा प्रणाली बोकेर गइसकेपछि कसरी हो कसरी हो यसरी यस्तो रूपान्तरण हुन्छ कि आफ्नो मात्रै होइन अरूलाई पनि रूपान्तरण गर्ने चाहिँ पात्र बनिरहेका हुन्छन् कि।
हजुर हजुर हो हजुर। कसैको त यस्तो हुन्छ कि उहाँहरूले हाँस्नै बिर्सिसक्नु भएको हुन्छ। श्रीमान शरीर छोड्नुभयो, रुँदा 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 रुँदा, छोरा 25 वर्षको, 26 वर्षको, 30 वर्षको छोराले शरीर छोड्यो, रुँदा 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 कति रुनु कति रुनु, त्यो आमाको आँसु हाँस्नै बिर्सेको हुन्छ। जब 7 दिनको कोर्स सिद्धिन्छ, 8औं दिन 9औं दिनबाट उहाँको अनुहार यति उज्यालो यति हँसिलो हुन्छ कि मानौ कि उहाँले कहिले दुःख नै देख्नु भएको छैन जीवनमा, त्यति खुसी हुनुहुन्छ। त्यसैले गर्दा रियल हाम्रो जीवनको रियल सम्पत्ति भनेको हाम्रो आफ्नो मानसिक अवस्था,
सोच।
सोच, सकारात्मक सोच मेरो भइरह्यो भने मेरो सम्पत्ति त्यही हो। नत्र घरभरि सम्पत्ति छ, साधन छ, सुविधा छ, तर मलाई खुसी छैन, म त गरिबै भएँ नि भित्रबाट। त्यसैले त्यो प्राप्ति चाहिँ मेडिटेसनबाट, राजयोगबाट हामीलाई प्राप्त हुन्छ।
दिदी, विशेष हामीले धेरैवटा श्रृङ्खलाहरू बनाइसकेका छौँ सम्बन्धलाई सुमधुर बनाउनको लागि। आज पनि लगभग कार्यक्रममा समय भइसकेको छ। जाँदा जाँदै थप सम्बन्धको विषयमा यहाँको अनुभूति, व्यक्तिगत अनुभूतिहरू त्यस्तो केही छ भने हामी माझमा प्लिज सेयर गरिदिनुहोस्।
मैले ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा 2000मा लगभग 55-56 सालतिर पहिलीबाट चाहिँ लौकिकमा चाहिँ पहाडमा बस्थ्यौँ हामी, खोटाङमा। त्यहाँ बस्दाखेरि पढाइ पढ्दै गर्दा मेरो चाहिँ एउटा जब एसएलसी दियो त्यसपछिबाट हलेसी महादेव थान हजुरलाई थाहा छ, अनि त्यहाँ चाहिँ हामीलाई पढ्दै गर्दा गाउँमा के भन्नुहुन्थ्यो भने 3 चोटि हलेसी गयो भनेदेखि चाहिँ पास भइन्छ एसएलसी भन्ने उहाँहरूको मान्यता।
हजुर, खोटाङमा। हजुर
अनि म 3 चोटिसम्म हलेसी गएँ। अनि गइसकेपछि त्यहाँबाट मधेसमा झर्ने बेला भयो इटरीमा। अनि त्यहाँ झरिसकेपछि झर्ने बित्तिकै वैशाखमा एसएलसी सिद्धिएको थियो, जेठमा शिव बाबाको ज्ञान हामीले चाहिँ शिविरमा 500 जनाको शिविरमा हामीले शिव बाबाको ज्ञान सुन्यौँ। अनि ज्ञान सुनिसकेपछि चाहिँ लौकिकमा भनौँ मेरो यो शरीरलाई जन्म दिनेवाला पिताजी चाहिँ म 7 वर्षको हुँदै हराउनु भएको थियो।
हजुर।
पिताजी अहिलेसम्म भेटिनु भएको छैन। अनि लौकिक पिताजी नभएको हुनाले मलाई चाहिँ सम्बन्धमा बुवाको सम्बन्धको त्यो सिट एकदम बढी खाली हुन्थ्यो। मलाई काका भन्न मन लाग्थ्यो, बुवा कान्छो हुनुहुन्थ्यो, काका पनि थिएन मेरो। बुवा भन्न मन लाग्थ्यो, बुवा हुनुहुन्थेन। आमाले चाहिँ हामी 4 जना छोराछोरीलाई चाहिँ 26 वर्षको उमेरमा आमा हुँदाखेरि हामी 4 जना छोराछोरी जन्मिसकेका थियौँ। त्यो अवस्थामा बुवा हिँड्नु भएको थियो। अनि आमाले दुःख गरेर आमाको एउटै मात्रै लक्ष्य के थियो भने मेरो 4 जना छोराछोरीलाई मैले एसएलसी पास मात्रै गराउँछु, अरू मलाई केही पनि चाहिँदैन। त्यो लक्ष्यले चाहिँ उहाँले पढाउनु भयो। त्यतिखेर 26 वर्षको नारी यति कति सङ्घर्ष गर्नुभयो होला, हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, सबै कुरा गर्नुभयो। तर उहाँको सोच अनुसारले हाम्रो लाइन पनि राम्रो भयो, हामी गलत मार्गमा हिँडेनौँ। अनि त्यसपछिबाट चाहिँ जब आएर हामी ज्ञान सुन्यौँ, ज्ञान सुनिसकेपछि आमालाई पतिको सम्बन्धको अभाव थियो, मलाई पिताको सम्बन्धको अभाव थियो। अनि आमा चाहिँ पहिलो दिन त्यो शिविरमा जानुभयो। शिविरमा गइसकेपछि म अलि रिसाउँथेँ, मलाई अब घरको जेठो छोरी थिएँ, सबै कुराको तनाव त मैले त सुन्नु पर्थ्यो, भोग्नु पर्थ्यो। अनि आमाले भोलिपल्ट बिहानै उठेर के भन्नुभयो भने, रिता त्यहाँ ओम शान्तिमा जाउँ न त, हिजोबाट म जान लागेको भन्नुभयो। म मान्ने खालको मान्छे थिइनँ, तर त्यो दिन मलाई सायद भगवान्ले नै आफूले डोरी तानेर ल्याउनु भयो होला। म आमाको पछि पछि आएँ, मैले 7 दिनको कोर्स गरेँ। हामी 500 जनाले त्यहाँ कोर्स गऱ्यौँ, तर निस्किँदा हामी 50 जना निस्क्यौँ। 50 जनामा म पनि निस्केँ। अनि त्यसपछिबाट हामीलाई दिनदिनै कोर्स गराउनुहुन्थ्यो, दिनदिनै अनुभव सुनाउन लाउनुहुन्थ्यो कि। अनुभव सुनाउँदाखेरि मैले यही अनुभव सुनाउँथेँ कि मैले पिताको रूपमा परमात्मा शिव बाबालाई मैले बुवाको सम्बन्ध जोडेको छु, बाबा मेरो बुवा हो भनेर त्यो अनुभव सुनाउँदै हामी बलिन्द्र आँसु भनौँ न कति झर्थ्यो त्यसको कुनै हिसाब छैन। किनकि जब मान्छे तपतले, पीडाले, तापले एकदम पोलिएको हुन्छ नि, ऊमाथि शीतल झर्ना खसेपछि ऊ कति बग्छ होला भन्ने कुरा त त्यसको कुनै हिसाबै छैन। त्यतिखेर त्यो टेपमा एउटा गीत बज्थ्यो, त्यो भर्खर निस्केको गीत थियो, किन शब्द में आपका धन्यवाद गरौँ। त्यो गीतलाई सायद मेडिटेसनमा बस्दा मैले 3-4 घन्टा बस्थेँ होला, कतिचोटि फर्काउँथेँ होला, कति आँसु झर्थ्यो होला, त्यसको कुनै हिसाब थिएन। त्यसपछिबाट अनि बिस्तारै बिस्तारै दुवैजना ज्ञानमा चल्यौँ, सबै कुराको धारणा पर्फेक्ट भयो। अनि त्यसपछि म बाबाको घरमा बसेँ, बाबाको घरमा बसेर सेवा गऱ्यौँ। अनि सेवा गरेँ विराटनगरमा 2-3 वर्ष। त्यसपछि फेरि अनि अहिले नारायणघाटमा बाबाको घरमा बसेर विगत 25 वर्षदेखि चाहिँ नारायणघाट पोखरा बसपार्क सेन्टरमा नै त्यहीँ बसेर आदरणीय लक्ष्मी दिदीको साथमा बसेर चाहिँ ईश्वरीय सेवा गरिरहेका छौँ। यो अहो भाग्य जीवन। मलाई पहिल्यैबाट के लाग्थ्यो भने संसारमा एउटा यस्तो संस्था भेटियोस् जहाँ नारीहरू मात्रै बसेको होस्। अनि अब बाबाले त भाइ भाइको ज्ञान सबै सुनाउनु भयो, अब अहिले आएर त सबै परिवार आफ्नो फिलिङ हुन्छ। त्यतिखेर चाहिँ लाग्थ्यो संसारमा यस्तो सुरक्षाको स्थान होस् जहाँ नारीहरू मात्रै हुन्, त्यहाँ हामी बसेर चाहिँ भगवानको ध्यान गर्न पाइयोस्, कुनै यस्तो सेवा गर्न पाइयोस् भन्ने भावना थियो। त्यो सङ्कल्प पनि परमात्माले पुरा गर्नुभएको छ।
हुन त नारीहरूद्वारा सञ्चालित संसारको सबैभन्दा ठुलो आध्यात्मिक विश्वविद्यालय ब्रह्माकुमारीज नै छ। विगत 88 वर्षदेखि अनवरत रूपमा चाहिँ सेवारत हुनुहुन्छ।
हजुर हजुर
मलाई लाग्छ विश्वव्यापी रूपमा झन्डै 40,000 भन्दा धेरै दिदीबहिनीहरू र साथै भाइहरू पनि समय सापेक्ष आवश्यकता अनुसार पनि बसिरहेका छन्।
हजुर हजुर हजुर
सो विशेष आफ्नो पनि जीवन परिवर्तनको गाथाहरू र साथै 25 वर्षदेखि कति मानिसहरूलाई एउटा ईश्वरीय शिक्षा प्रदान गर्दै आइरहनु भएको छ।
हजुर हजुर हजुर
हामी सबैजनाको यहाँलाई धेरै धेरै शुभकामना तथा बधाई पनि छ।
हजुर धन्यवाद।
अन्य कुनै प्रसङ्गमा फेरि मौका मिले यहाँसँग हामी कुराकानी गर्ने नै छौँ।
हजुर
आजलाई भने धेरै धेरै धन्यवाद छ दिदी। नमस्कार।
नमस्ते, ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, हामीले विशेष सम्बन्धलाई सुमधुर बनाउनको लागि यति धेरै कुराहरू थाहा पाइसकेका छौँ। कुनै त्यस्तो कारण छैन जसको निवारण नहोस्, कुनै समस्या त्यस्तो छैन जसको समाधान नहोस्। कहिलेकाहीँ परिवारमा धेरै वार चल्ने हुन्छ, किनकि हामी भावनामा यति बग्छौँ कि हाम्रो मुखबाट नबोल्नुपर्ने कुराहरू हामी बोलिरहेका हुन्छौँ। जसरी बन्दुकबाट निक्लिएको गोली फर्केर आउँदैन, त्यसै गरी मानिसले क्रोधाग्निमा बलेको अवस्थामा मुखबाट बोलेको कुराहरू फर्केर आउँदैन र त्यो यसरी मानिसको हृदयलाई त्यसले चाहिँ ड्यामेज गर्छ, त्यसको सायद कुनै एउटा अनुमान पनि हामी लगाउन सक्दैनौँ। त्यसैले कहिलेकाहीँ त्यो वार, त्यो युद्धबाट बच्नको लागि मलाई लाग्छ हामीले भन्नुपर्ने हुन्छ कि तिम्रो गधा अगाडि मेरो घोडा पछाडि। यो एक प्रकारको सकारात्मक झुकावले गर्दा पनि सम्बन्ध मजबुत हुन्छ होला। त्यसैले आजदेखि एउटा बानी बसालौँ, यदि युद्ध भइरहेको छ, वार भइरहेको छ भने हामी भन्न पनि सक्छौँ या त अपनाउन सक्छौँ कि सी एभ्रिथिङ से नथिङ। मानसिक रूपमा आफूलाई यस्तो एउटा श्रृङ्गार गरौँ गुणहरूको विशेषताहरूले कि यति शक्तिशाली बनाऔँ जसमा आफ्नो सकारात्मक र श्रेष्ठ चिन्तनको एउटा धाराले गर्दाखेरि अन्य मानिसहरूको पनि त्यो जुन युद्धको माहौल छ, त्यो दर्दनाक, त्यो पीडा, त्यो दुःख र त्यो अशान्ति छ, त्यसलाई पनि राहत पुग्न सकोस्। यही भाषालाई एक शब्दमा बयान गर्नुपर्दा भनिन्छ राजयोग मेडिटेसन। त्यसैले दर्शकवृन्दहरू, यहाँहरूको नजदिकमा रहेको सेवा केन्द्रसँग सम्पर्क राख्नुहोस् र सम्बन्ध मात्रै नभएर अन्य धेरै जुन समस्याहरू समाजमा देखिरहेका छौँ त्यसबाट मुक्त हुनको लागि साप्ताहिक पाठ्यक्रम र विभिन्न कुराहरू राजयोगको शिक्षाले प्रदान गर्दछ। हाम्रो आह्वान छ, प्लिज यो आध्यात्मिक शिक्षालाई ग्रहण गर्नुहोला। धेरै धेरै धन्यवाद छ। नमस्कार। ओम शान्ति।